नमस्कार, मिस्टर के हियर। आज हामी जाँदैछौँ क्रुजमा बाबा मम्मीसँग ओस्लो, नर्वे। हाम्रो यात्रा सुरु हुन्छ कोपेनहेगन, डेनमार्कबाट। अहिले चाहिँ हामी डेकबाट बाबा मम्मीसँग कोपेनहेगनको भ्यू इन्जोय गर्दैछौँ। यो हामी सबैको लागि एकदमै नयाँ एक्सपिरियन्स हुनेछ।
अच्छा।
मम्मी डेकबाट पुरा कोपेनहेगन सिटी हेर्न पाउँदा मक्ख हुनुहुन्छ। बच्चा पनि खुसी, बाबा मम्मी पनि खुसी भने जस्तै हामी सबैजना एकदमै खुसी र एक्साइटेड छौँ। अहिले चाहिँ हाम्रो यो अविस्मरणीय मेमोरीहरूलाई चट्ट लाएर भिडियो र फोटो मार्फत क्याप्चर गर्ने कामहरू भइरहेको छ। क्यामेराम्यान चाहिँ हाम्रो आसमाजी हुनुहुन्छ। फेसबुकको लागि करिब एक डिकेटलाई पुग्ने फोटो र भिडियो सबै खिचिसकेपछि अब हामी हाम्रो क्याबिनतिर लाग्दैछौँ। त्यहाँ हामी गएर एकछिन रेस्ट गर्नेछौँ।
के बोले भाइ? के बोले? के बोले?
अहिले चाहिँ हामी हाम्रो क्याबिनमा आइसक्यौँ र त्यहाँ बङ्क बेड पनि छ। मैले चाहिँ मेरो बेड माथिल्लो तलाको रोजेँ, किनभने त्यहाँ ठुस्स पारे पनि कसैले थाहा पाउँदैन।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ।
किन यहाँनिर प्लेनमा हुँदैन थियो?
के यस्तो?
हिँड्न?
के हिँड्न?
प्लेनमा चाहिँ जान पाइँदैन थियो भनेर।
कसरी?
त्यहाँ हौ हामी जाने ठाउँ।
पाइन्थ्यो, अनि यो नयाँ अनुभव गराएको पानीजहाजमा चढाएर।
अनि प्लेन।
केही समय रेस्ट गरिसकेपछि अब हामी सँगै आउनुभएका साथी र अङ्कल आन्टीहरू सबै मिलेर घरबाट ल्याएको चुडा र भुजा खान गइरहेका छौँ।
नेपाली हो नि।
सबैजना सँगै बसेर खाजा खाइसकेपछि र रमाइलो कुरा गरिसकेपछि म मेरो पर्सनल फोटोग्राफरलाई लिएर सुटुक्क डेक भ्यू खिच्नलाई माथितिर लाग्छु। लो बजेटको भिडियोग्राफरको भिडियोग्राफी मन नपरेपछि म आफ्नो थोपडा आफै घुमाई घुमाई खिच्न थालेँ। एक्लै भिडियो खिच्न थालेपछि सबैजनाले मलाई त्यहीँ माथि नै छोडेर सबैजना क्लबतिर लाग्नुभयो। म माथि एक्लै थिएँ, तल त बाबाको डान्सले आतङ्क मचाइसकेको रहेछ। वैसै भनिदिएको बाबाले सबै क्लबभरिका मान्छेहरूलाई नेपाली पाराको डान्स गरेर रमाइलो गराइरहनु भएको थियो। मम्मी पनि डान्स फ्लोरमा खरै उत्रिनुभयो। अनि हाम्रा पाण्डु साथीहरूको त कुरै छोडौँ, मलाई डान्स गर्नलाई तानेका तानै थिए, तर मलाई डान्स गराउन बन्दुक लिएर नाच कि त मारिदिन्छु भन्नुपर्छ, किनकि मैले हात चलाए खुट्टा चल्दैन, खुट्टा चलाए हात चल्दैन। बाबा मम्मीले क्रुजको क्लबको पहिलो अनुभव भए पनि म आफैले भन्दा पनि धेरै रमाइलो गर्नुभयो। र अहिले चाहिँ हामी सबैजना बसेर क्लबको भाइब्स निहालिरहेका छौँ।
ए अनि बिर्सिनु त भएको छैन नि, अहिले पनि हामी क्लबमा छौँ, तर हामी क्रुजभित्रै यात्रा गरिरहेका छौँ र हामी गइरहेका छौँ नर्वे। क्लबमा रमाइलो चलिरहेकै छ, तर हामी सबैजना थाकिसकेका छौँ, त्यसैले we are going back to bunk bed, किनकि भोलि बिहानै उठेर फेरि हामीलाई पुरा ओस्लो घुम्न छ। अहिले चाहिँ गुड Morning भइसकेको छ र अब हामी चाहिँ ब्रेकफास्ट गर्न जाँदैछौँ र म अहिले देखाउँदैछु यो क्रुजबाट देखिने भ्यू।
The next morning.
हामीले अब यहाँ ब्रेकफास्ट गरिसकेर तयारी हुँदाखेरि हामी ओस्लो पुगिसकेका हुनेछौँ र त्यही अनुसार टाइमिङ मिलाइएको हुन्छ। हामी ठक्क ओस्लो पुगिसकेपछि त्यहाँबाट बस लिएर पुरा ओस्लो बसमा घुम्नेछौँ र इम्पोर्टेन्ट इम्पोर्टेन्ट ल्यान्डमार्कहरूमा बसले रोक्दै जानेछ र हामी घुम्दै इन्जोय गर्दै जानेछौँ। अहिले चाहिँ हामी अब क्रुजबाट एक्जिट गर्ने क्रममा छौँ। हामी क्रुजबाट एक्जिट हुने बित्तिकै ओस्लो अवतरण हुनेछौँ। यदि तपाईँ डेनमार्कको कोपेनहेगनबाट ओस्लो जाँदै हुनुहुन्छ भने त्यही डिएफडिएसकै क्रुजमा फर्किनलाई तपाईँले डिएफडिएसको क्रुजभित्रै बसहरूको टिकट किन्न मिल्छ दिनभरिको ट्रिपको लागि। हामीले त्यो बसको टिकट लिइसकेका छौँ, त्यही भएर म बस खोज्दैछु र हामीले बस भेटिसक्यौँ। अब हामी बसबाट ओस्लोको केही महत्त्वपूर्ण ल्यान्डमार्कहरू भिजिट गर्दै जानेछौँ।
We are now
अहिले चाहिँ हामी बसबाट भ्यू हेर्दै गइरहेका छौँ र हामीले किनेको टिकट चाहिँ टु वे टिकट हो। अहिले हामीलाई यो बसले डिएफडिएसमै ल्याएर छोडिदिन्छ र यो बसमा चाहिँ टुर गाइडको पनि फेसिलिटी थियो र बिचबिचमा टुर गाइडले ठाउँहरूको बारेमा भन्दै र सिनहरू देखाउँदै लैजान्छ। एकदमै रमाइलो भएको थियो किनकि विन्टरको समय भएकोले बाहिर निस्केर डुल्नेको लागि एकदमै गाह्रो थियो। त्यही भएर बसको ट्रिप चाहिँ एकदम सही अप्सन जस्तो लाग्यो मलाई चाहिँ, र सबै साथीहरूले पनि त्यही भनिरहेका थिए।
And this world ain't right, won't accept it. Negative energy, I expect it. Once it's in your mind, it's infectious. So fight for your life and reject it. You better give me space, I'm protective. My adrenaline spikes when I'm threatened. And if you stay in my way, I'm aggressive. 'Cause when there's no exit, I'll kill when I'm desperate.
But that's the entrance hall. And if you also like the fountain statue
When there's no exit, I'll kill when I'm desperate.
that is also on the Opera House. You see there are some large windows by the sidewalk here. If you walk around the building, windows.
बिचमा चाहिँ म थाकेर मैले बोल्ने काम चाहिँ टुर गाइडलाई नै दिएँ। र अब हामी ठाउँ ठाउँमा बसबाट झरेर विशेष विशेष ठाउँहरू जति यो टुरले कभर गर्न सक्छ त्यो ठाउँहरू, इम्पोर्टेन्ट ल्यान्डमार्कहरू घुम्दै अनि फेरि बसमै फर्केर हामी डिएफडिएसतिरै जाँदैछौँ। अब हाम्रो पहिलो ल्यान्डमार्क चाहिँ हुनेछ ओस्लोको भिगल्यान्ड स्कल्पचर पार्क। मैले चाहिँ नेपालीमा नाङ्गो पार्क भने।
अब सबैजना नाङ्गो पार्क हेर्न रेडी रहनुहोला।
Okay, a few basics before we enter the park. We are now in the back of the park, right here. We're going to follow this line, and the bus will pick us up
So now I am presenting you the most awaited Nango Park. नलजाई हेर्नुहोला, किनकि बाबा मम्मीहरू सबैजना लाजले भुतुक्क हुनुभएको थियो। तपाईँहरू चाहिँ नलजाई हेर्नुहोला है त। यो भिगेल्यान्ड पार्क चाहिँ एकदमै ठुलो छ र अब चाहिँ हामी बाबा मम्मी अनि सँगै जानुभएको अङ्कल आन्टीहरू सबैसँग गफ गर्दै अब बस भएको ठाउँसम्म जाँदैछौँ।
यो त ट्याक्कै लालीगुराँस जस्तै रहेछ नि त यो
त्यो लालीगुराँसै हो, लालीगुराँसै हो
रहेछ क्या।
अब चाहिँ हामी बसमा आइसक्यौँ र टुर दादाले चाहिँ भाइकिङहरूको कहानीहरू सुनाउँदै हामीलाई लैजाँदै हुनुहुन्छ। तर हामी उसको भाइकिङको कहानीमा त्यति इन्ट्रेस्टेड थिएनौँ, किनकि हामी आफै गोर्खालीहरू पऱ्यौँ।
And one of them I want to mention is Harald Finehair.
अहिले चाहिँ हामी अब डिएफडिएसको क्रुज भएको ठाउँतिर फर्किन लागिरहेका छौँ। बिचमा टुर दादाको ड्युटी त्यहीँ खत्तम हुन्छ। उहाँको ड्युटी खत्तम भइसकेपछि अब चाहिँ हामीलाई बस ड्राइभरले नै ठाउँहरूको बारेमा केही कुराहरू भन्दै हामीलाई ब्याक टु डिएफडिएसको क्रुजतिर लैजाँदै हुनुहुन्छ।
Now we are passing by this Queen Euphemia Street, which is the most fashionable street we have in Oslo at the moment. It's newly decorated. It used to be a highway through here, but now they closed it and we are supposed to go by a tunnel through the city.
So अब चाहिँ हामी डिएफडिएसको cruise भएको धेरै नजिक आइपुगिसकेका छौँ र अब बाँकीको भिडियोमा चाहिँ हामी क्रुजभित्रै भेट्नेछौँ।
Anyway, we are not very far from the quay where the ferry is going back to Denmark.
अहिले चाहिँ हामी अब कोपेनहेगन ब्याक जाने क्रुजभित्र आइसकेका छौँ। म यहाँ तपाईँहरूलाई देखाउँदैछु क्रुजभित्र के के हुन्छ भनेर। यहाँ चाहिँ तपाईँहरूले सर पिक्चरमा हेर्न सक्नुहुन्छ के के छ यो क्रुजभित्र भनेर। सबैजना दिनभरिको थकानले आफ्नो आफ्नो क्याबिनमा गएर बङ्क बेडमा पल्टिसक्नु भएको छ। तर मलाई भने त्यो हिजो साँझ हेरेको भ्यूको झझल्को अझै पनि आइरह्यो। त्यही भएर म चाहिँ एक्लै क्यामेरा लिएर डेकमा बसेर भ्यूहरू खिचिरहेको छु। र क्रुज चाहिँ एकदमै हल्लिरहेको भएर धेरैजनालाई वाकवाकी लाग्ने, रिङ्गटा लाग्ने भएर कोही पनि मासतिर आउन मान्नु भएन। त्यही भएर म एक्लै माथि बसिरहेको छु र मलाई पनि धेरै नै गाह्रो भइसकेपछि चाहिँ म पनि बेडतिर गएर सुत्छु। र आज चाहिँ धेरै रमाइलो गर्न, क्लबतिर जान, बस्न, नाच्न नसकिने अवस्था छ सबैजनाको, किनभने सबैजना गल्नु पनि भएको छ र क्रुज एकदमै धेरै हल्ली पनि रहेको छ र दिनभरिको थकान पनि छ। र अब चाहिँ हामी सायद एकैचोटि बिहान कोपेनहेगन पुग्ने बेलामा सुतिसकेपछि बिउजिनेछौँ र हामी एकैचोटि भेट्नेछौँ कोपेनहेगनमा। बिहान हामी कोपेनहेगनमा त भेटे नै छौँ, तर पनि मैले फर्किँदाखेरि साँझमा खिचेको ओस्लोको मनमोहक दृश्य, जुन चाहिँ मेरो फोन अथवा क्यामेराले जस्टिफाई गर्न सकेको छैन, त्यो भ्युजहरू तपाईँहरू इन्जोय गर्नुहोस् है त। भोलि हामी कोपेनहेगनमा भेटौँला। दिनभरिको थकान र त्यो क्रुजको जुन हल्लाइ छ त्यसले गर्दा हामी सबै एकदमै थाकेका रहेछौँ। त्यही भएर हामी एकैचोटि बिहान जब क्रुजमा एनाउन्स हुन्छ त्यसपछि मात्रै बिउजिन्छौँ। So we are now back to Copenhagen. हामी चढेर आएको, गएको आएको दुइटै क्रुज चाहिँ यही हो। यसरी हाम्रो सिपिएच टु ओस्लोको क्रुजको राउन्ड ट्रिप यहीँ सकिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Lots of love from Mister K. Thank you.